यो तेस्रो पाइपमा आज वडा अध्यक्ष तेस्रो पाइपमा हुनुहुन्छ यहाँ, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ यहाँ है।
लागिराख्नु भएको छ होइन। वडा सदस्यज्यू हुनुहुन्छ, वडा सदस्यज्यू पनि लाग्नु भएको छ। हाम्रो सर हुनुहुन्छ पब्लिकको एकदमै धरानको।
हजुर, उहाँ हाम्रो जीवन सर है। हालखबर अनि आज यता खानामा हो कि? ए आज पाइप तान्न अलिक गाह्रो गाह्रो पनि छ होइन। ल यसरी चाहिँ हामी अनि आज यहाँ पाइप तान्नुपर्छ भने कसरी थाहा भयो?
शनिबार हो, हाम्रो त जहिले आउने।
हो ल यसरी हेर्नु त सानो भाइको पनि चेतना, सबैभन्दा कुरा चाहिँ चेतनाको विकास होइन त सुदर्शनजी? ल चेतनाको विकास विशुद्ध यस्तो खालको चाहिँ सब्जी बन्दैछ आजको लागि। यो मन्दिर परिसर भएकोले हामीले मासु खान नमिल्ने भएकोले होइन त। ल हेर्नुहोस्, अब धरान 14 स्थित यो पञ्चकन्या मन्दिर परिसरमा आजको पाइप तान्ने पहिलो यो पाइप श्रमदान, यो आज पहिलो पाइप है, पहिलो पाइप आज। ल आज यो हाम्रो सबैभन्दा भिरमा चाहिँ काम गर्नुहुने हाम्रो श्रमदाताहरूको यहाँ पहिलो पाइप चाहिँ गइसकेको छ। आज यो पञ्चकन्या मन्दिरको परिसरमा छौँ। हेर्नुहोस् हामी धरान 14 को यो ऐतिहासिक एउटा मठ मन्दिरको रूपमा रहेको पञ्चकन्या मन्दिरमा चाहिँ अब यो पाइपलाइनको विस्तार गर्नको लागि यहाँ ल्याइसक्नु भएको छ। पहिलो पाइप आइसकेको छ। यसरी आज हजारौँ श्रमदाताहरूको उपस्थितिमा यो आज पहिलो पाइप तिनजनाले गुटुङटुङ पार्दै हुनुहुन्छ त। अनि है टेरिकाले ठुलो पाइप रहेछ है। ल यसरी चाहिँ तलबाट चाहिँ सुरु भइसकेको छ पाइपलाइन विस्तार। हेर्नुहोस् है, म अहिले यो ठ्याक्कै पञ्चकन्या मन्दिरको परिसरमा छु र यहाँ जुन बसको पार्किङहरू पनि यहाँ भित्र मन्दिरभित्र नै गरिएको रहेछ। दर्शनार्थी भक्तजन महानुभावहरू पनि टाढा टाढाबाट आइरहनु भएको छ भने ल हेर्नुहोस्, यो पञ्चकन्या मन्दिर धरानको यहाँदेखि माथि चाहिँ एउटा भत्ताबुङ्गे दरबार भन्ने छ, त्यहाँ पनि संरक्षण गरेर राखिएको छ। अब यो पाइपलाइन चाहिँ अब धरान 14 को लागि चाहिँ विशेष गरी सर्दु खर्दुबाट ल्याइएको 10 इन्चीको पाइपबाट चाहिँ यहाँ माथि पानी नचढ्ने भएकोले त्यसलाई अलि मिनिमाइज गरेर 6 इन्चीको पाइपबाट चाहिँ उकालो तानेर चाहिँ धरान 14 का बासिन्दाहरूको लागि चाहिँ खानेपानी सुलभ होस् भन्ने उद्देश्यले आज वैशाख 27 गते बृहत श्रमदान आज इच्छा पुरा हुने रहेछ आज। र हामी मन्दिरमा आएर यो बोलिरहेका छौँ र मन्दिरमा आएर चाहिँ यस्ता कुराहरू बोलिरहँदाखेरि आफैलाई गौरवान्वित भएको महसुस पनि भइरहेछ। ल हेर्नुहोस्, अब यो कुनै एउटा मेला लागेको छैन, यो चाहिँ धरानमा एउटा श्रम मेला लाग्छ। हजुर मर्निङ, हजुर धरान 14 हुनुहुन्छ नि होइन?
हजुर म यहीँको स्थानीय हो।
हजुर अलिकति बोलिदिनुहोस् न, के छ यो पाइपलाइन विस्तारको बारेमा तपाईँले दुई लाइन।
ए यहाँहरू सबैलाई धन्यवाद।
हजुर हजुर
म मनि सुन्दर खत्री दाहाल, धरान 14 बुढा सुब्बा निवासी।
हजुर
हाम्रो चाहिँ तपाईँको विजयपुरमा हामीले सिधै सर्दु या खर्दुको पानी विजयपुरमा झारेर अनि यहाँबाट चाहिँ वितरण गरेर यहाँका स्थानीय 12वटै टोलका वडावासीहरूलाई ट्याङ्की हाम्रो एउटा पुरानो पहिलीको यो मर्मत गरेर राखेका छौँ।
हजुर हजुर गर्ने हजुर हजुर। यसले यहाँ ट्याङ्की बनिसकेको छ। ए यो पुरानो यो पहिलेको भयो। हजुर हजुर।
अनि हाम्रो यो रुखभन्दा मुनि 1.5 लाख लिटरको अर्को ट्याङ्की बन्दैछ, त्यो पनि तत्काल ठेक्का लागिसकेको छ।
अर्को नयाँ ट्याङ्की हजुर ए बन्दैछ। हजुर हजुर हजुर।
तुरन्त हामी यहाँ काम सञ्चालन गर्दैछौँ।
ल हेर्नुहोस्, पाइप अलग हजुर चिनजान छ।
वडा अध्यक्षज्यू पनि अगाडि पाइप बोकेर जीवन सर हुनुहुन्छ, चिन्जान होला होइन। अब यहाँ के छ भन्नुहुन्छ भने पानीको एकदमै विकराल अवस्था छ विजयपुरमा चाहिँ।
धरानमा त एकदम विकराल अवस्थै थियो, तर अब दुई चार वर्षदेखि यता।
धरानको हकमा म के भन्छु भन्नुहुन्छ भने धरानमा 20 नम्बर वडा, 4 नम्बर वडा, 5 नम्बर वडा, 6 नम्बर वडा र 13 नम्बरका केही भाग 14, यतिमा चाहिँ पानीको एकदमै हो।
हजुर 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 हजुर। अलिकति यो भौगोलिक बनावटले गर्दा पनि डाँडा पर्यो यो होइन?
हाम्रो चाहिँ भौगोलिक धरातलीय भूभाग बनौटले तललाई स्लोपिङबाट हाइट गएको छ नि त धरान त।
हजुर हजुर। त्यो भएर अलिकति हजुर
त्यसमध्येमा पनि तपाईँको यो चाहिँ एउटा अर्को अर्थ नलाइकन भन्ने भने धरानभित्रको टापु जस्तो पनि देखिन्छ क्या विजयपुर यसो होइन।
हो, अलिकति हो, राम्रो होइन, राम्रो देखिन्छ। एउटा ऐतिहासिक धार्मिक स्थल पनि हो यो होइन।
अनि परापूर्वक
अहिले हामी पञ्चकन्या मन्दिरको परिसरमा छौँ।
हजुर पञ्चकन्या ऐतिहासिक धार्मिक तीर्थस्थल पनि हो।
हजुर हजुर। ल हेर्नुहोस्, यो चौथो पाँचौँ पाइप गइसकेको छ।
त्यस कारणले हाम्रो चाहिँ यहाँ तपाईँको अहिले दिन बिराएर 45 मिनटदेखि तपाईँको 1 घन्टा 50 मिनटसम्म मरेर पानी आउँछ।
हजुर
त्यो चाहिँ कसरी पानी यहाँ किन त्यस्तो भयो भन्नुहुन्छ भने हाम्रो चाहिँ सर्दुको पानी डाइरेक्ट छ, त्यहाँ स्टोरेज भएको पानी जति सिधै पठायो यहाँ आउँछ, यहाँबाट अनि पठायो 12 टोलमा भाग लाएर खुवाउनु पर्यो।
छ हजुर
त्यसो भएको कारणले यहाँ त अलिकति समस्या त देखिएको छ।
हजुर। पहिलेको भन्दा बस्ती पनि बढिरहेको छ होइन?
अब यस्तो छ, मैले थाहा पाउँदा तपाईँको 300-400 घर मुस्किलले भएको वडामा अहिले 900-1000 घरहरू चाहिँ तपाईँको आबादी छ।
हजुर हजुर हजुर
अब बसाइँ सरेर आउने क्रममा तपाईँको बिजयपुर मान्छेलाई रोजाइको स्थान पनि छ, किनभने धार्मिक पर्यटन क्षेत्र, तीर्थस्थल क्षेत्र होइन, अब राम्रो हुन्छ भन्ने कुरामा अब यहाँ पानीको चाहिँ अलिकति हामीलाई सकस भयो।
हजुर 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 हजुर
अनि हामीलाई मात्रै नभएर यहाँ चाहिँ के छ भन्नुहुन्छ भने नेपाल, भारतदेखि सिक्किम, चाइना, भुटान, इन्डियातिर अन्यत्र देशबाट पनि धार्मिक पर्यटनहरू यहाँ आउनुहुन्छ।
हजुर
उहाँहरू आउँदाखेरि उहाँहरूलाई त शौचालय जानु पर्यो।
पर्यो।
हामीले यहाँ शौचालय बनाएको छौँ, पानीको अभावले हेर्नु बसिरहेको छ त्यहाँ होइन, ट्याङ्की बनाएको छौँ, पानीको अभावले यहाँ सुकिराखिरहेछ।
हजुर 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 हजुर
अब मेन यो समस्या के हो त भन्दाखेरि हामीले पानी चाहियो।
हजुर
अब पानी हामीले पम्पबाट ठेलेर ल्याएर मिसिन चलाएर बोरिङ गरेर लिएर आउन र खुवाउन पनि यहाँ सक्दैनौँ।
सक्दैन।
त्यस कारणले हाम्रो उपाय के त भन्दा के हामीलाई सेउती सर्दो खर्दोको पानी नै जोडेर लिएर आउनु पर्यो।
हजुर
उँधोको अन्य तपाईँको 15 13 8 9 7 6 5 4 3 2 1 लाई उँधोको पानीले खुवाइयो भने 20 नम्बरलाई पारिपट्टि आफ्नै व्यवस्थापन गरेको छ।
हजुर गरेको छ।
अब 4 5 6 ले आफ्नै व्यवस्थापन गरेको छ। यस भूभागमा चाहिँ तपाईँको 14 नम्बरको लागि चाहिँ यो जटिलै समस्या हो।
हजुर।
यहाँ तपाईँलाई एउटा पहिलेको कुरो म स्मरण गराउँछु
अनि यो जटिल समस्या हो। अहिलेको तत्कालीन हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ यही समस्या बुझेर चाहिँ यो समाधान गर्नुपर्छ भनेर 20 वटा वार्डमा चाहिँ खाने मिनिमम न्यूनतम खानेपानी त पुग्नुपर्छ भन्ने मान्यताका आधारबाट कोका खानेपानी 1 2 पनि सक्सेस भइसकेको अवस्था छ।
हजुर।
अब योभन्दा अगाडिका जनप्रतिनिधिहरूले चाहिँ किन यो ठाउँलाई चाहिँ यसरी खानेपानी सर्वसुलभ गराउनुपर्छ भन्ने कुरामा सोच विचार गर्नु भएन होला? तपाईँको विचारमा कस्तो लाग्छ त्यो चाहिँ?
अनि यस्तो छ, मेयर साहब जति बेला यो तपाईँको 79को चुनाव हुँदै थियो त्यति बेला उहाँ भोट माग्नको लागि आउनुभयो। उहाँको एजेन्डा एज होल धरानका 20वटै वडाभरि एउटै मात्रै थियो कि मलाई निर्वाचित गराउनुहोस्, म धरानलाई पानी खुवाउँछु।
यो प्रमाणित भइसकेको कुरा हो नि, होइन यो?
अब उहाँको जुन त्यति बेलाको घोषणापत्र भनौँ न, घोषणापत्र बमोजिम उहाँले देखेको अब समग्र सबै कुरा हेर्नुपर्छ मेयर साहबको होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर। ल हेर्नुहोस्, हाम्रो स्थानीयवासीहरू पनि पाइपमा अहिले। हजुर
तर मेयर साहबको एकै सूत्रीय माग चाहिँ के हो भने पानी खुवाउँछु, जसरी पनि म पानी खुवाउँछु।
हो, हाम्रो न्यूनतम आवश्यकता त हो नि त पानी नभई त होइन।
अब यो तुलनात्मक हिसाब किताबले हेर्दाखेरि तपाईँको अहिले मेयर साहबले जुन वाक्य उच्चारण गरेर होमिएर निर्वाचित भइसकेपछि पनि उहाँ चाहिँ के गर्नुभयो त, पानीका लागि मात्रै लड्नुभयो क्या।
हजुर
जस्तै कोका 1 ल्याउनु भयो, कोका 2 ल्याउनु भयो, साना मसिना तिना यताउतिबाट अब त्यहाँ बोरिङहरू पनि थपिए। अब त्यसमा त प्रदेश सरकारले पनि 3टा बोरिङ थपिदिएको छ, त्यो सञ्चालनमा आएको छैन, त्यसलाई चाँडो सञ्चालनमा ल्याएर थप अरू वडाले पानी खाएर खोलाको पानी हामीलाई पठायो भने अलिक बढी खान्थ्यौँ।
हो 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 हो
अनि मेयर साहबको एउटा भिजन राम्रो छ, क्लियर कट छ क्या, के भिजन हो भन्नुहुन्छ भने पानी खुवाउनु, किनकि पानी बिना जीवन छैन क्या।
पानी हो हो।
बसाइँ सर्नुपर्ने अवस्था पहिलो पहिलो पहिलो
सबभन्दा पहिलो प्राथमिक आवश्यकता त त्यही नै हो नि। प्राथमिकता के हो भने अति आवश्यक भनौँ न, होइन?
अत्यन्तै आवश्यक। तपाईँको पशु प्राणी मानव जाति सबैलाई पानी बिना कसैको जीव जन्तु बोट बिरुवा कसैको जीवन सम्भव छैन।
हजुर
र तपाईँ हामी सबैले पनि पानीका लागि चाहिँ कुनै पनि विषयमा विवाद निकाल्नु हुँदैन।
हुँदैन।
पानी जसरी पनि खुवाउनुपर्छ।
पानी कुनै दलले खाने होइन, कुनै पार्टीले खाने होइन, होइन?
दल होइन, यहाँ त हेर्नुहोस् अन्तिम प्राण जाने बेलामा पनि सबै जात धर्म सम्प्रदाय समुदायको मान्छेको तुरुक्क मुखमा पानी लगाइदे लगाइदे भन्नुपर्ने हुन्छ।
हजुर हजुर भन्नुपर्ने हो,
तपाईँहरूले देखिरहेको त्यस जीवित हुँदा त अब दैनिक दिनचर्याका लागि पानी त आवश्यक छँदैछ।
छँदैछ।
त्यो परीक्षण, त्यो खाल, त्यो परिस्थिति, त्यो अन्तिम घडीमा सुद्धा पानी चाहिन्छ। त्यस कारणले पानीको लागि चाहिँ तपाईँ हामी सबै एकजुट भएर कसरी हुन्छ धरानका लागि पानी खुवाउने भन्ने।
हजुर, एकजुट हुनुपर्छ। हजुर हजुर। म तपाईँलाई एउटा सानो कुरा राख्नु पर्यो। जस्तै यो धरान यो 14 नम्बर एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा पनि एउटा विकसित ठाउँ हो। यहाँ ऐतिहासिक भत्ताभुङ्गे दरबारदेखि लिएर विभिन्न मठ मन्दिर छन्। अब खानेपानी त मेयर हर्क साम्पाङ आइकन लगभग म त भन्छु 90% समाधान भएको छ, 10% बाँकी छ। त्यो बाहेक यो स्थानलाई चाहिँ अलिकति अब आर्थिक आन्तरिक पर्यटकको बढावा गर्नको लागि अरू के के सुधारहरू गर्नुपर्छ, तपाईँ यहाँ स्थानीयवासीको हिसाबले के भन्नुहुन्छ?
धन्यवाद, एकदमै राम्रो र महत्त्वपूर्ण प्रश्न पनि गर्नुभयो, होइन उठान पनि गर्नुभयो। बिजयपुर भनेको ऐतिहासिक कालदेखि प्राचीन, तपाईँको मैले एउटा नेपाल निरुक्त भन्ने किताब ज्ञानमणि नेपालको पढेको थिएँ। यो पूर्ण रूपको राजधानी हो बिजयपुर। यहाँबाट तपाईँको टिस्टा पारीसम्म, सिक्किमसँग तपाईँको यता कमला नदीसम्म, यो सोलु ताप्लेजुङ, यता तपाईँको किमाथाङका, यो सबै भूभाग चाहिँ यहाँबाट राज्य शासित हुन्थ्यो क्या। इतिहास अलिकति जाउँ, त्यो इतिहास बोकेको ठाउँ भूमि भूभाग, यो त राजधानी हो नि त हाम्रो त। त्यति बेला खोज्दै हेर्दै जाने तथ्यका आधारमा, इतिहासका आधारमा, अध्ययन गर्ने कृतिहरूका आधारमा हेर्नु यो त राजधानी हो। अब राजधानी सँगसँगै के भयो भन्नुहुन्छ भने तपाईँको यहाँ धार्मिक पर्यटन क्षेत्र भयो। ऐतिहासिक कालदेखिका तपाईँको पिण्डेश्वर मन्दिर यहीँ, पञ्चकन्या मन्दिर यहीँ, यो पाँच कन्या मन्दिरको विशेषता तपाईँलाई भनिदिइहाल्छु।
कुनै बालबच्चाहरू बोलेन 2-3 वर्षभन्दा यहाँ ल्याएर भाकल गरेर फुल फलेर धुपबत्ती अगरबत्ती गर्यो भने तपाईँको बोल्छ भन्ने जनविश्वास छ। धेरै त्यस्तो भयो भनेर पनि आउनुभएको छ। अब बुढासुब्बा मन्दिर देखिहाल्नुभयो, एकदमै चर्चित बुढासुब्बा मन्दिर, ती पञ्चकन्या मन्दिर, यहाँ तपाईँको मन्दिर चाहिँ तपाईँको चाहिँ दन्तकाली मन्दिर, शिव मन्दिर, गणेश, भीमसेन, यहाँ जम्मा 26वटा मन्दिरहरू छन्। यी 26वटा मन्दिरलाई धार्मिक पर्यटन क्षेत्रको हिसाब किताबले विकास गर्यो भने धरानकै लागि पनि आम्दानीको स्रोत हुन्छ नि त। एकजना पर्यटक आउँदा एउटाले पानी किन्छ, एउटाले तपाईँको चाउचाउ खाला, अर्कोले तपाईँको एउटा रुमाल किन्ला, अर्कोले तपाईँको 100को रिचार्ज लाउला, अर्कोले तपाईँको एउटा टेम्पो चढ्ला, अर्कोले तपाईँको हरेक कुराहरू चाहिँ उसलाई प्रयोगी आवश्यक वस्तुहरू परिपूर्ति हुन्छ। त्यस कारण सबैको व्यापार पनि चल्यो नि त, पर्यटन भनेको त व्यापार पनि हो। अब मुख्य कुरो यहाँको पानीको समस्या एक नम्बर।
त्यो त विभिन्न यहाँ पूर्वाधारहरू निर्माण गर्नको लागि चाहिँ के आवश्यक छ तपाईँ एउटा स्थानीय
दोस्रो नम्बरमा यहाँको चाहिँ तपाईँको साँच्चै नै भन्ने र साँच्चै अगाडि बढ्ने र एकदमै विकास गर्ने हो भने विजयपुरको पूर्ण रूपमा डिपिआर बनाउनुपर्छ, धार्मिक पर्यटन क्षेत्रको हजुर स्थल भनेर धरानकै गौरव बोकेको क्या।
एउटा धार्मिक पर्यटकीय वार्ड अथवा स्थल भनेर एउटा। हजुर
हामीले त अहिलेसम्मै उच्चारण गर्दा त यो प्रदेशकै होला, केन्द्रकै होला, देशकै होला, तर यो त हाम्रो धरान उपमहानगरपालिकाभित्र रहेको सम्पत्ति हो नि त।
हजुर हो
ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पौराणिक, पुरातात्विक वार्ड हो नि त यो त।
हो
यहाँ आवश्यक पर्ने पूर्वाधार के भन्दा त एक नम्बरमा पानी, दोस्रो नम्बरमा सडक, सडक सुविधाले जोड्नु पर्यो।
हो।
तपाईँको दुईटा गाडी छ
पहिलेको तुलनामा अहिले कस्तो छ, फरक के पाउनुहुन्छ? जस्तै आजभन्दा 2-4 वर्ष अगाडि र अहिलेकोमा
अनि त्यसो त तपाईँको यहाँ धेरै नै परिवर्तन भएको छ, मानवीय चेतना पनि परिवर्तन भएको छ। जस्तै सडक रेडक्रसदेखि बुढासुब्बासम्मको डबल लेनको सडक हामीले बनाइसकेका छौँ। नगर गौरवको योजना समावेश गरेर स्वर्गीय तारा सुब्बा हुँदा योजना राखेर ल्याएर हामी कोरोना कालमा एउटा मात्रै बाटो बनेको, त्यसमा चाहिँ अनुगमन समितिमा म पनि थिएँ, अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, मेयर साहब त्यति बेला तिलक सर हुनुहुन्थ्यो होइन। अब पछिलाई त्यसलाई चाहिँ यो नबनाइ हुँदैन, यो नगरी हुँदैन जसरी पनि भनेर हामीले सबैसँग समन्वय गरेर त्यो एउटा सडक बनायौँ। अब अर्को त्यही खालको सडक चाहिँ तपाईँको विजयपुर चोकबाट दन्तकाली मन्दिर हुँदै तपाईँको पिण्डेश्वर मन्दिर पुर्याउनु पर्यो, विजयपुर चोकबाट यो पञ्चकन्यासम्म ल्याउनु पर्यो।
मलाई अलिकति थोरै भनिदिनुहोस् न। जस्तै अहिले मेयर हर्क साम्पाङ आइकन चाहिँ कस्तो परिवर्तन भइरहेछ तपाईँहरूको वार्डमा?
अब हाम्रो वार्डमा चाहिँ तपाईँको अहिले तपाईँको यहाँ ठोकुवा साथ भनिदिन्छु म, 50% चाहिँ यो पाइप तान्न हाम्रो स्थानीय वडावासी हुनुहुन्छ।
सरसफाइ
मैले किनभने
होइन, आउनु पनि पर्यो, बाहिरबाट पनि आउनु भएको छ होइन?
मैले भने पानी हामी सबैको लागि चाहिने हो, पाइप खरिद गरेर ल्याएको छ, पाइप जडान भइसकेको छ, पाइप तान्ने हो।
हजुर,
त्यस कारणले स्थानीयवासीको सहभागिता छैन भन्ने भोलि प्रश्न उठ्यो भने उदासीनता गरे जस्तो देखिन्छ।
पूर्ण देखिन्छ
त्यस कारणले हामी चाहिँ म्याक्सिमम उपस्थिति हुनुपर्छ। शनिबार छ, यहाँ शिक्षक पनि हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ, स्थानीय वडावासी दाजुभाइ दिदीबहिनीहरू सबै हुनुहुन्छ। आज संसारी पूजा पनि तपाईँको यहाँ गरिँदैछ पञ्चकन्यामा। अब बुढासुब्बा, दन्तकाली, पिण्डेश्वर, गादी गणेश, भीमसेन तपाईँको पारीको 5 कन्यामा पूजा गरेर ल्याएर चाहिँ तपाईँको यहाँ पूजा विसर्जन गरिन्छ होइन। अर्को कुरो यो पाइप तान्ने काम छ आज, यसरी पनि छ। अब मेयर साहब आएपछि परिवर्तन के भयो भन्ने जुन प्रश्न गर्नुभयो, सबैभन्दा ठुलो परिवर्तन चाहिँ चेतनाको हो।
चेतनाको विकास
चेतनाको विकास गर्नु धेरै कठिन हुन्छ र चेतनाको विकास एक नम्बरमा भएको छ।
हो,
दुई नम्बरमा सामूहिकता, श्रमदान गर्ने सामूहिकता, मेजर कसरी जोड्ने, समाजलाई कसरी जोड्ने र समाजलाई कसरी वास्तविक र वैज्ञानिक ढङ्गबाट परिचालन गर्ने र समाजको आवश्यकता के हो त्यसलाई कसरी परिपूर्ति गर्ने, एउटा सूत्र हो नि त यो।
समाजलाई कसरी जोड्ने
जस्तै यो सूत्र के निक्ल्यो भन्नुहुन्छ भने श्रमदान होइन।
सूत्रको रूपमा काम गर्नु भइरहेछ श्रमदान,
हरेक कुराको चाहिँ पहिले सूत्रपात भन्छ, सूत्र निक्लेपछि अनि त्यहाँबाट अगाडि बढ्छ क्या। सडक बनाउँदा पनि पहिले डिपिआर गर्नु पर्यो, नक्सा गर्नु पर्यो होइन। त्यस्तै यो श्रमदान गर्नु यो स्वैच्छिक श्रम पनि हो नि त। स्वैच्छिक श्रम, यहाँ कर गरेर आउनु जबरजस्ती आइज भनेको पनि छैन, जबरजस्ती आउनुपर्छ भन्ने पनि छैन।
कुनै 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 कर छैन यहाँ होइन? छैन,
र यसले एउटा लेसन, एउटा शिक्षा के दिन्छ भने सबै जुटेर गरेको काम चाहिँ सम्भव हुन्छ, सफल पनि हुन्छ, त्यसरी पनि गर्नुपर्छ भन्ने एउटा।
सफल पनि हुन्छ। हजुर, हस् त, तपाईँलाई मैले अलिकति रोकेँ, श्रमदानमा हिँड्दै हुनुहुन्थ्यो। हजुर एकपल्ट फेरि परिचय राखिदिनुहोस् न।
मेरो नाम मनि सुन्दर खत्री दाहाल हो।
हजुर
मेरो जन्मघर खोटाङ दिक्तेल बजार हो।
हजुर हजुर,
म यहाँ 27 वर्ष हो विजयपुरमा बस्छु, यही वडाको स्थानीय।
हस् त, हस् त, धन्यवाद।
हस् हस्, यो एकदमै तपाईँहरूलाई पनि विशेष धन्यवाद।
हामी सबै जुटेर, हामी सबै मिलेर काम गर्नुपर्छ, विकास सम्भव छ है।
हेर्नुहोस्, राष्ट्रको चौथो अङ्ग भनेकै चाहिँ तपाईँको आम सञ्चार हो।
हजुर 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 हजुर,
जुनै इलेक्ट्रोनिक मिडिया भए पनि, छापाको मिडिया भए पनि, टेलिभिजन।
हो
रेडियो जसै भए पनि अहिलेको सामाजिक सञ्जालमा तपाईँको यो पनि एउटा हौसला, यो पनि एउटा उत्साह, यो त भाइरल हुने मात्रै होइन क्या, समाजमा भएको गतिविधि सत्य तथ्य जे छ हामीले कपकल्पित बनावट कुरा त यहाँ केही गरेको होइन नि त।
हो हजुर हो, होइन यो त एउटा चेतना हो, एउटा मेन त चेतना हो। हजुर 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 हजुर
सबै श्रमदाता 20 नम्बर वडाभरिबाट आउनुहुने, यहाँबाट आउनुहुने तपाईँहरू मेयर साहबहरू चाहिँ हाम्रा वडाका जनप्रतिनिधिज्यूहरू सबै तह तब्काबाट खटिनेहरूलाई धन्यवाद।
आउनुहुन्छ बिच। हस् त है, हस् हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
विजयपुरलाई पानी खुवाउने यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ। ल यहाँलाई विशेष धन्यवाद।
ल हेर्नुहोस् त, यसरी चाहिँ श्रमदान मार्फत चाहिँ हामी पाइप लाँदैछौँ। ल हेर्नुहोस्। ए ना, तिम्रो नाम? यसै ठुलो कुरा हो नि त अरूभन्दा पनि। हजुर ल ल, यहाँ हाम्रो 91 वर्षीय बाजे पनि यहाँ आउँदै हुनुहुन्छ भन्ने सुनेर म यहाँ उहाँलाई चाहिँ खोज्दैछु यहाँनिर। ल हाम्रो एकदम 9 नम्बर वार्डको एकदम युवा हुनुहुन्छ उहाँ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ मलाई।
तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम सुशील कटवाल, धरान 9।
सुशील कटुवाल। हजुर, धरान 9। आज पहिलो पटक हो कि तपाईँको श्रमदान, यो पहिला पनि आउनु भएको थियो?
मेरो सौभाग्यले मेरो चाहिँ पहिलो पटकै भनिदिनु पर्छ, तर एकदम खुसी लागिरहेछ मलाई।
पहिलो पटक। कस्तो कस्तो अनुभव लागिरहेछ आज श्रमदानमा आउनुपर्छ भन्ने कुरा कसरी तपाईँलाई चाहिँ लाग्यो?
होइन, श्रमदानमा त अब धरान भन्ने चिज यस्तो कति सालदेखि पछाडिको धरान हो।
हजुर हो, एकछिन एकछिन। ल हेर्नुहोस् धरान। हजुर
हामीले यस्तो मेरो अहिलेसम्म पाएको थिएनौँ धरानमा, होइन।
हजुर हजुर, अलिक रेस्ट गर्दै बोल्नु होला, थाकिरहनु भएको छ है।
झन् यो हामीले कुर्सीमा घुम्ने स्ट्यान्ड गर्नेहरूले गर्दाखेरि देश पनि अलिक
हजुर, देश पनि धरान पनि पछि पर्यो, देश पनि पछि पर्यो।
पछि परेको र अहिले श्रम गर्नु पर्छ।
आजभन्दा 30-35 वर्षदेखि शासन गरिरहेको हाम्रो योभन्दा अगाडिका अग्रजहरूले होइन बुद्धि नपुर्याएकोले गर्दा हामीले आज यो यसरी चाहिँ यो पाइप तान्नु परिरहेछ होइन त, मिनिमम एउटा खानेपानीको लागि।
यो दुःख खानेपानीको लागि मलाई त एकदम खुसी लागेको छ।
कस्तो लागिरहेछ तपाईँलाई नि?
यस्तो गर्नु पाउँदाखेरि मलाई एकदम गर्व लागिरहेको छ।
ल अब हामी फेरि श्रमदानमा जोडिराख्नुपर्छ। तपाईँ हामी एकदम यो लाग्यौँ भने नै हाम्रो ठाउँ बन्ने हो होइन।
हामी।
ल एकदम तपाईँलाई स्वागत छ, तपाईँलाई धेरै धेरै बधाई पनि छ। ल हेर्नुहोस्, हाम्रो धरान 9 का हाम्रो सुधीर कटवाल ज्यू पनि आज श्रमदानमा आउनु भएको छ बजारदेखि। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् त श्रमदाताहरूको लर्को। ल आज म ठ्याक्कै यो पञ्चकन्या मन्दिर परिसरमा छु। एउटा पवित्र धार्मिक स्थलीय ठाउँबाट चाहिँ हामी आज यो पाइपलाइन विस्तार गर्न पाउँदा हामी सबैजना गौरवान्वित छौँ। नानी, अनि आज पाइप नतान्नु भएको अनि?
म सक्दिनँ, पानी बोक्छु।
पानी ल पानी बोक्नु है, जे पनि श्रमदान गर्नु त हो। लु यहाँ एक कार्टन पानी बोकेर लैजाउँ। लु अहो, हाम्रो यहाँ नियमित श्रमदाता भाइलाई पनि भेटियो। के छ अनि रिली भाइ, पानी लाने हो? यहाँबाट पानी लाने हो आज? के यता के खानातिर चाहिँ सघाउने कि यता पाइपतिर लाइनतिर?
खानामा सघाउने।
खानामा सघाउने। ए अनि अहिले कसो अब अलिक फुर्सद हो आज?
अहिले?
फुर्सद ल। अनि बहिनी के नियमित हाम्रो यो चाहिँ हाम्रो महावीर पुन, डाक्टर महावीर पुनको पुस्तक बिक्री अभियानका हाम्रो युवा अभियानकर्मीहरू हुनुहुन्छ यहाँनिर है। हामी एकदम यो श्रमदानमा जोडिएका छौँ। ल हेर्नुहोस् यहाँनिर अब यो खानपिनको लागि पनि यहाँ कार्यक्रम भइरहेको छ श्रमदाताहरूको लागि। ल हेर्नुहोस् यो पानी लाने काम, पानी झार्ने काम पनि भइरहेको छ। यसरी श्रमदाताहरूलाई चाहिँ प्रत्येक सोमबार चाहिँ श्रमदान स्थलमै खानपानको व्यवस्था पनि गरिन्छ। एउटा एकदम आर्थिक सहयोगदाताहरूको सहयोगले गर्दाखेरि नै यो सम्भव भइरहेछ। हाम्रो शङ्करजी त झन् नियमित पाइप पनि तान्नुहुन्छ, खाना पनि मिठो बनाउनुहुन्छ। आज दामी हुन्छ होला होइन खाना? स्पेसल के छ आज? भेजिटेबल होइन, मन्दिरभित्र त मासु खानु हुँदैन रे। ल हेर्नुहोस् है, आज भेजिटेबल खाना, च्याउ पनि होला होइन त आज? यो पनिर
पनिर पनि छैन कि भेजिटेबल चाहिँ आज।
आज स्पेसल डिस। ल आज मन्दिर परिसर भएकोले हाम्रो मासु खाना चाहिँ हुने छैन भनेर उहाँले भनिसक्नु भएको छ। ल यसरी हेर्नुहोस् त खाजाको लागि ल म पनि एउटा यहाँनिर खाजा दिनुभयो हाम्रो दिदीले है। ल हेर्नुहोस् भेजिटेबल, यसरी भेजिटेबल काटिन्छ। तपाईँलाई एकदम तपाईँहरू नियमित योमा श्रमदानमा हुनुहुन्छ नि होइन? आज होइन, आज मन्दिर परिसरमा भएकोले अलिकति होइन। ल ठिक छ। ल ल हेर्नुहोस् त यसरी हाम्रो, अनि ल हेर्नुहोस् त हाम्रो नियमित दिदीहरू हुनुहुन्छ, उहाँ एकदम खानपिनमा चाहिँ एकदम पर्फेक्ट, राम्रो मिठो बनाउनुहुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ पञ्चकन्या मन्दिर परिसरबाट चाहिँ पाइप लाने काम माथि भइरहेको छ। म तपाईँलाई माथि भत्तापुङ्गे दरबारसम्म पुगेर देखाउने छु। ल हेर्नुहोस्।